कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र पुग्ने बाटोको स्थिति यस्तो। स्थानीय भन्छन् सरकारले काठमाडौँमा बसेर कालापानी लिपुलेख हाम्रो हो भनेर हुँदैन। कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र फिर्ता गराउन सरकारको उपस्थिति लिपुलेखमै हुनुपर्छ, स्थानीयको आक्रोश। न त गतिलो बाटो छ, न त मोबाइल सेवा नै। सञ्चार क्षेत्रबाट वञ्चित कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रका बासिन्दाको यस्तो आक्रोश। ज्यानकै जोखिम मलेर खाद्यान्न लिन भारत पुग्नुपर्ने यस्तो विडम्बना। हेर्नुहोस् कहाली लाग्दो घटना। कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रबाट नेपाली जनताले पाएनन् राहत। भारतको हस्तक्षेप दिन प्रतिदिन बढ्यो। नेपालकै भूभागमा भारतीयको हस्तक्षेपले गाड्यो यति ठुलो जरा। हजारौं युवाहरू यसरी ज्यानको जोखिम मलेर कालापानी क्षेत्र पुग्दै चीन र भारत मिलेर व्यापारिक नाका बनाउने विषयलाई लिएर सरकारले आवाज उठाए पनि स्थानीय बासिन्दाका लागि सरकारले कुनै गुनासो गर्न सकेन। नेपालको भूभाग तत्काल फिर्ता ल्याउनमा सरकार यसरी पछि हट्यो, स्थानीयले देखाए यस्तो आक्रोश। चीन र भारतलाई नेपाली सेनाको यस्तो चुनौती।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द आउनुहोस् सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र फिर्ता हुनुपर्छ भन्नेहरूले जति सक्दो सेयर गरी यो भिडियो सारा नेपाली दाजुभाइ दिदीबहिनीसम्म पुर्याइदिनुहोला र कमेन्टमा कालापानी लिपुलेख लिम्पियाधुरा फिर्ता हुनुपर्छ भन्नेहरूले यस लेख्नुहोला। आउनुहोस् सुरु गरौँ आजको मुख्य विषयवस्तु। छाङरुङ तिङकार गाउँको पेडा जाने बाटो छैन भने फोन गर्नका लागि सञ्चार सुविधा छैन। कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्रका कारण सबैभन्दा चर्चित ठाउँ हो दार्चुलाको ब्यास गाउँपालिका। त्यहाँ गाउँपालिकाको वडा नम्बर 1 भित्रै पर्दछन् छाङरुङ र तिङकार गाउँ। ती नेपालका अधीनमा रहेका छाङरुङ र तिङकार पुग्न पैदल बाटो छ, न त फोन गर्न सञ्चार सुविधा नै छ। अहिले पनि त्यहाँका दुई गाउँका नागरिक भारतीय सडक हुँदै गाउँ पुग्नुपर्ने अवस्था छ। पैदल बाटो अवरुद्ध भएको र सञ्चार सेवा नहुँदा यहाँको जनजीवन निकै नै कष्टकर हुँदै गएको छ। पैदल बाटो निर्माणका लागि नेपाली सेनाले पहल गरे पनि उचित ठाउँसम्म पुग्न सकेको छैन। महाकाली ओरबाट भारतका 4 लाइनका ठूला सडकहरू छन् भने महाकाली पूर्व नेपालका कुनै पनि सडक सञ्जालले जोडिएको छैन। छाङरुङबाट तिङकार गाउँ पुग्न 10 किलोमिटर दूरी छ। छाङरुङबाट तिङकार गाउँ पुग्न अहिलेको पैदल बाटो अवरुद्ध भएको छ। गत साउन 28 गते बाढीले छाङरुङ र तिङकारको सम्पर्क विच्छेद भएको हो। छाङरुङदेखि तिङकार गाउँ पुग्ने ठाउँ ठाउँमा बाटो बाढीले बगाएको छ भने मङ्सिरमा तिङकारवासीको बसाइसराई खलङ्गा छर्ने बेला कसरी फर्किने भन्ने चिन्ता समेत बढेको छ। बाटो बाढीले बगाएकै कारण गाउँमा खाद्यान्न समेत ढुवानी गर्न असहज भएको वडा नम्बर 1 का वडा सचिव विनोद सिंह बुढाथोकीले बताउनु भएको छ। अहिले स्थानीयले पुरानै मौजात खाद्यान्न खाइरहेका छन्। यस्तै बाटोको अवस्था रहने हो भने भोलि गाउँमा भोकमारीको अवस्था आउने समेत उनले बताएका छन्। बाटोको लागि कुनै क्षेत्रबाट तत्काल बजेट आउन सक्ने अवस्था छैन। बाटो निर्माण नहुने हो भने यहाँका नागरिकलाई मात्र नभई सुरक्षा कर्मीलाई समेत आवत जावत गर्न कठिनाई हुन्छ। बिरामी भयो भने ल्याउन सक्ने अवस्था छैन, सचिव बुढाथोकीले भने। स्थानीय आस्तिक तिङकारीका अनुसार तिङकार गाउँमा सञ्चार नभएको 3 साता बढी भयो। गाउँ नेटवर्क विहीन छ। स्थानीय अहिले आफन्तसम्म खबर गर्न सुरक्षाकर्मीको सेट प्रयोग गर्नुपर्ने अवस्था र त्यो बाध्यता आइलागेको छ। तिङकारबाट छाङरुङ गाउँ आउन 3 घण्टा एकतर्फी हिँड्नुपर्छ। छाङरुङमा नेपाल टेलिकमको नमस्ते फोनले काम गरे पनि तिङकारवासीले भने संचारबाट वञ्चित हुनु परेको स्थानीय वीरेन्द्र तिङकारीले बताउनु भएको छ। त्यहाँ उचित मात्रामा बाटोघाटोको सुविधा समेत नहुँदा तिङकारवासीहरू हिँडेर सम्म पुग्न नसक्ने अवस्थामा पुगिसकेका छन्। बाटो बाढीले बगाएपछि झन कष्टकर जीवन बिताउन बाध्य भएका हुन्। प्यास 1 का तिङकारमा 70 परिवारको बसोबास छ। त्यहाँका नागरिक गत जेठमा कुन्ची सरेका थिए। तिङकारभन्दा छियालेकमा सशस्त्र प्रहरीको बिओपी र नेपाल प्रहरी बसेका छन्। टेलिकमको सेवा अवरुद्ध भएसँगै सुरक्षाकर्मीले समेत आफन्त परिवारसँग कुरा गर्न पाएका छैनन्। गत वर्ष संघीय सरकारको विशेष अनुदानमा ब्यास 2 दुम्लिङदेखि तम्बुक, माल्पा, घाटी बगाड, बयाली, दोपाखे पाले, गिर्किसे बुदी, अपी खोला र कुन्ती साउसम्म 20 किलोमिटर बाटो निर्माण गर्न तथा मर्मत गर्ने गरेको भए पनि त्योभन्दा अहिले नागरिकका लागि हिन्डुल गर्न पैदल बाटो राम्रो बनेको छैन। गाउँका उपाध्यक्ष विनोद सिंह कुहरका अनुसार तिङकार सडकमा तुरुन्त आवश्यक बजेट स्थानीय र सुरक्षा कर्मीलाई नेपालकै खाद्यान्न आफ्नो भूमि भएर जाने बाटो बनाउनु पर्ने आवाज उठाएका छन्। नभए त्यहाँका नागरिकको लागि हेलिकप्टरको व्यवस्था गर्नुपर्दछ। उनले भने, नागरिकका लागि चाहिने आधारभूत आवश्यकता पूरा गर्न नसक्ने तर जहिले सीमाको विषयमा बल्झाइरहँदा नागरिकले शास्ति खेप्नु परेको बताएका छन्। उनले भने, यदि नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र होइन भने छोडिदेऊ, दिनदिनै यो सीमा क्षेत्रलाई घाउ बल्झाए झैँ बल्झाएर जनतालाई शास्ति दिने काम नगर भनेर उनले आग्रह समेत गरेका छन्। पर्यटकीय अभियान कर्मी हिमालय भट्टले नेपालको ओम पर्वतदेखि लिम्पियाधुरासम्मको भूभाग हाम्रो नै हो भन्ने दाबीलाई व्यावहारिक रूपमा बनाउन छाङरुङ तिङकारसम्म तीव्र गतिमा विकासका कामलाई अगाडि बढाउनु पर्ने आवश्यक रहेको बताएका छन्। उनका अनुसार विकास निर्माणको कामले गति लिए मात्रै ती भूभाग हाम्रो हो भनेर उपस्थिति जनाउन र प्रमाण जुटाउन सकिन्छ। उनले भने, मुखले मात्रै हाम्रो हो भनेर त्यो जमिन फिर्ता हुने अवस्था छैन। हामीले त्यो जमिन फिर्ता गर्न उचित स्रोत र साधन, बाटोघाटोको निर्माण, सञ्चार क्षेत्रको निर्माण र उचित शिक्षा दीक्षाको निर्माण गर्नुपर्ने उनले बताएका छन्। अहिले गाउँपालिकाको छाङरुङदेखि तिङकार गाउँ जाने 3वटा काठेपुल सुरक्षाकर्मी, जनप्रतिनिधि र स्थानीयले श्रमदान निर्माण गरेर वडाध्यक्ष अशोक सिंह बोहराले बताए अनुसार त्यहाँ निर्माण भएको छ। बोहराका अनुसार नाप्पा खोला, तिङकार खोलामा बगाएको काठेपुल अहिले लगाएर आवत जावत गर्न सुरु गरिएको छ। उनले केही ठाउँमा हिन्डुल गर्न सक्ने गरी बाटो पनि खोलेर तर पशु चौपायालाई हिन्डुल गर्न भने अझै बाटो नबनेको बताएका छन्। उनले भने बाटो निर्माणका लागि ठूलो रकमको आवश्यक छ। 2 वर्ष अघि गाउँपालिकाले ठेक्का आह्वान गरेर पैदल बाटो निर्माण गरेको थियो, तर त्यो पुरै बाढीका कारण कटान गरेपछि तिङकारवासीलाई समस्या भएको छ। नेपालको भूभाग हो भन्न मात्रै सजिलो भए पनि त्यहाँका स्थानीयलाई हामी नेपाली हौँ भनेर बाँच्न पाउने अधिकार नभएको बताएका छन्। उनीहरूले भने, न त हामीलाई बाटोघाटोको राम्रो सुविधा छ, न त एउटा सञ्चार क्षेत्रको नै। हामीले दिनदिनै ज्यानको जोखिममा लिएर आवत जावत गर्नुपर्ने अवस्था छ। यदि हामीले अलिकति मात्रै गल्ती गर्यौँ भने हाम्रो ज्यान सिधै महाकाली नदीमा पुग्छ। त्यसैले सरकारले काठमाडौँमा बसेर ठुला कुरा गरेको सुहाउँदैन। हामी नेपाली हौँ भन्नेमा हामीलाई गर्व छ, तर हामीले कस्तो दुःखले हामी जीवन जिइरहेका छौँ भन्ने उनीहरूलाई थाहा छैन। त्यहाँका स्थानीय बासिन्दाले सरकारलाई चेतावनी समेत दिए। उनले भने, त्यहाँ बसेर ठुला कुरा गर्दैमा हाम्रो जमिन फिर्ता हुने होइन। जमिन फिर्ता गर्न कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र पुग्नुपर्छ। त्यहाँका स्थानीय बासिन्दासँग भलाकुसारी गर्नुपर्छ। दिन प्रतिदिन त्यहाँका स्थानीय बासिन्दासँगको सहकार्यले नै त्यहाँको जमिन फिर्ता हुन सक्छ। उनीहरूले चेतावनी सरकारलाई दिएका छन् कि यदि नेपाल सरकारले नेपालको भूभागमाथि नै दमन गरिरहेको छ होइन भने नेपाली भूभागमा यदि विकासको कामलाई अगाडि बढाउन सक्दैन भने किन नेपाल सरकारले कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको हो भनिरहेको छ त भनेर समेत आक्रोश पोखेका छन्। उनीहरूले भने, यदि नेपाल सरकारको तत्काल उपस्थिति हुने हो भने नेपालको जमिन फिर्ता गराउनेमा कुनै दोमत छैन। नेपालको विकासलाई अगाडि बढाउने र त्यहाँका स्थानीयलाई उचित सुरक्षा र उचित शिक्षा दीक्षा सेवा सुविधा प्रदान गर्ने हो भने पक्कै पनि त्यहाँको जमिन फिर्ता गर्ने अभियानमा अगाडि बढ्न सकिने सामर्थ्य राखिनेछ उनीहरूले भनेका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभी लाइक साथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, मेरो पोखरा टिभी हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।